Life is never predictable भनेको जस्तै आजको दिन मेरो एकदमै अनएक्सपेक्टेड भयो। So hi everyone, welcome back to my day in my life mini vlog. As आयो ए ड्रपर। बिहान चाँडै उठेँ, उठ्न त त्यही पनि कलेज जान एकदमै लेट भइसकेको थियो मलाई। आज चाहिँ कलेज जानुपर्ने थियो किनभने आज चाहिँ प्र्याक्टिकल स्टार्ट थियो आजदेखि। त्यसैले बिहान चाँडै उठेर म चाहिँ कलेज जानको लागि रेडी भएँ, गएँ। अनि भनिन्छ नि लाइफमा कहिलेकाहीँ इफोर्ट हुँदा हुँदै पनि रिजल्ट हुँदैन भनेर, हो आज त्यस्तै मसँग भयो, प्र्याक्टिकल नै भएन के। अनि त्यसपछि 10 बजेतिर म चाहिँ रुम पुगिसकेको थिएँ। अनि 1 घन्टा आउन गाडीमा, 1 घन्टा जान एकदमै टायर्ड फिल भइरहेको थियो। त्यही पनि खाना बनाएँ, खाएँ, एकछिन रेस्ट गरेँ। अनि 12 बजेबाट मैले लगातार 5 घन्टा पढेँ, साँझको 5 बजेसम्म। फर्स्ट टाइम होला मैले गाइज 5 घन्टा लगातार पढेको यति बेला चाहिँ। तर अफसोस भिडियो चाहिँ पुरै रेकर्ड भएन रहेछ, त्यही पनि ठिकै छ। अनि आजको दिनको पढाइ चाहिँ मैले 5 घन्टा कसरी बित्यो मेरो पत्तै पाएन गाइज, किनभने 5-5 मिनटको ब्रेक लिँदै पढ्दै गरेको थिएँ नि त। अनि अनेस्टली भन्नुपर्दा मोटिभेसनले मात्र केही पनि हुँदैन, डिसिप्लिन पनि चाहिन्छ, because discipline is the main thing in student life guys. किनभने सबै दिन पर्फेक्ट हुँदैन, तर कन्सिस्टेन्सी अनि डिसिप्लिनले दिनलाई पर्फेक्ट बनाउन सकिन्छ। So always choose your discipline and your goals over anything. One त डेफिनेटली यो स्ट्रगलले तिम्रो ग्लो अप स्टोरी बन्नेछ अनि तिम्रो सक्सेस स्टोरी बन्नेछ। Thanks for the watching. I love you guys. Bye bye.